आत्तिएर आफै अब पस्केको खाना पनि खाना नखाइकन उहाँ आफू के अरे आत्तिएर भौतरेर हिँड्नु भएको रहेछ बिचरा।
ठ्याक्कै निक्लिनु भएको अनि गेटैमा हामीले भेट्यौँ। ए डिकीमा राख्दैन।
त्यही त।
ओहो,
आनन्द निद्रा लाख सुतेर जान्छु।
सुतेर जाने हो त।
त्यही बेला निद्रा पुऱ्याउनु पऱ्यो चान्स भएको बेला।
सही हो, सही हो, सही हो। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी पोखराको नयाँ एयरपोर्टमा छौँ। अनि यहाँ आए पछाडि चाहिँ शिव दाई, उहाँ चाहिँ 17-20को ट्याक्सी चालक शिव दाई। अनि शिव दाई मलाई देख्ने बित्तिकै आउनुभयो, जितु भाइ मेरो गाडीमा झोला छुटेछ, झोला गाडीमा भएको सामानहरू झाऱ्यो, त्यसमा चाहिँ मेरो पनि नजर पुगेन, पेसेन्जरको त्यो सिट मुनि खसाएर रहेछ भन्नुभयो। अनि त्यस पछाडि होइन घर चिनेछु भन्नुभयो। अनि त्यस पछाडि चाहिँ हामी तिनजना दाजुभाइ र शिव दाईसँग चारजना भएर त्यो यात्रुको घरसम्म पुगेर चाहिँ हामी यो सामान छोड्छौँ। अनुमति दिनुभयो भने उहाँले सामान फिर्ता गरेको पनि हामी भिडियो पोस्ट गर्छौँ, नत्र यात्रुको सामान चाहिँ हामी फिर्ता गरेर आउँछौँ। अनि योभन्दा पहिला पनि हामीले धेरै पटक यस्तो कार्यहरू चाहिँ गर्दै गरेको। अनि तपाईँहरूलाई पनि ट्याक्सी चढ्दै गर्दाखेरि चाहिँ प्रायःजसो जहाँ पनि क्यु सिस्टमहरू हुन्छ, जहाँ नम्बर लेखेर छुट्ने गरेको हुन्छ, त्यो ठाउँबाट चढ्नुभयो भने चाहिँ हामीलाई यात्रुलाई सामान फिर्ता गर्न पनि सजिलो हुन्छ। यो पनि जानकारीको साथ। अनि शिव दाई, अनि झोलाको सामानहरू खतल खतल गरेर हेर्नुभयो कि हेर्नु छैन?
हजुर, छोएको नि छैन मैले, जस्तो खसेको थियो त्यहीँ त्यस्तै राखिदिएको मैले।
ए झोको नि छैन, ए झोको नि छैन। अनि उहाँ चाहिँ मेरो एकदमै प्रिय दाई कुमार दाई, रणबहादुर रिदन चाहिँ। अनि यतापट्टि चाहिँ गमक्क परेर मुसु मुसु हाँसेको चाहिँ हाम्रो पूर्ण दाई।
नमस्ते।
अहिले चाहिँ यति बेला हामी एयरपोर्टबाट गेटबाट बाहिर निस्किसकेका छौँ। अनि अहिले चाहिँ हामी भएको गाडी नम्बर चाहिँ ग 1 जो 1720 हो। हाम्रो शिव दाई, शिव श्रेष्ठ दाई होइन तपाईँ?
नगरकोटी श्रेष्ठै भनौँ न, नेवार हो,
श्रेष्ठ होइन, नेवार होइन तपाईँ? अनि मैले त शिव श्रेष्ठ भन्ने यार। तपाईँ शिव श्रेष्ठ होइन?
नागरिकतामा नगरकोटी हो।
शिव श्रेष्ठ फिल्ममा खेल्ने शिव श्रेष्ठ होइन के?
हामीले फिल्ममा खेल्ने शिव श्रेष्ठ भने होइन, तपाईँलाई भने।
अँ त नि, श्रेष्ठ त होइन, नगरकोटी हो कि।
ए अँ, नगरकोटी भनेको श्रेष्ठ होइन?
हेलो,
नेवारै हो होइन, तर श्रेष्ठ त होइन।
अँ ए त्यो भित्रको नि। ओके ल, उहाँ चाहिँ हाम्रो शिव दाई, नगरकोटी दाई।
एयरपोर्ट गाडी
नगरकोटमा हो तपाईँको घर?
मेरो घर धादिङ।
धादिङ हो। अरे यार सर दाई, तपाईँले यार कस्तो। अनि दाई यो सामान छोडे दाई, अर्काको सामान फिर्ता गर्न जाँदा कस्तो फिल हुँदो रहेछ?
मालबाट।
मलाई त खुसी लागिरहेको छैन, अरूको सामान छोड्ने नै धेरै राम्रो कुरो हो नि।
ए हो, ए छोड्ने नि धेरै राम्रो कुरा हो होइन, फिर्ता गर्न पाउनु चाहिँ धेरै राम्रो कुरा होला नि।
हजुर, अनि त्यही छोड्नु र फिर्ता गर्नु एउटै एउटै हो।
तपाईँ पनि ल के अहिले हामी यहाँ
छोड्न जानु र फिर्ता गर्नु एउटै एउटै हो भनौँ न।
होइन, यात्रुले छोड्नु त राम्रो भएन नि त।
त्यही त नि,
तपाईँहरू पनि ट्याक्सीमा, बसमा या कुनै पनि ठाउँमा जानुभयो भने आफ्नो सामान चाहिँ हेरेर चेक गरेर जानुभयो भने सहज हुन्छ। किनभने सबै मानिसहरू राम्रा हुन्छन् भन्न पनि सकिँदैन, सबै मानिस नराम्रा हुन्छन् भन्न पनि सकिँदैन। तर हाम्रो पोखराका ट्याक्सी चालकहरू चाहिँ एकदमै सभ्य इमान्दारी हुनुहुन्छ। तपाईँहरूले मेरो पेजमा हेर्नुभयो भने त बग्रेल छुटेका सामानहरू फिर्ता गरेको मात्र देख्छौँ। हाम्रो प्रालीको पेजमा हेर्नुभयो भने पनि त्यस्तै देख्छौँ है। त्यही भएर पोखराको चालकहरू चाहिँ सभ्य छौँ होइन दाइ?
एकदम
हजुर सभ्य हुनुहुन्छ कि हुनुहुन्न?
एकदम सभ्य।
आफैले तारिफ गरिरहेको दाइ।
हजुरले सोध्नु, मैले जवाब दिएँ।
ए हजुरले सोध्नुभयो, मैले जवाब दिएँ। दाइ हामी पोखराको चालक सबै छौँ कि छैनौँ?
हजुर, एकदम सभ्य छौँ। मैले पनि कतिपय यात्रुहरूको सामान छुटेर सम्बन्धित ठाउँमा पुर्याएको रेकर्डहरू छन् र
अरे सबै नागरिकको परिचय दिनुभएको छ दाइले नि होइन?
हामीले चाहिँ एयरपोर्टबाट चाहिँ अब विशेष गरेर एकदम हामीले चाहिँ यो अभियान नै चलाएका छौँ र यसमा चाहिँ सबैले देख्नुपर्छ, देखेर यस्तै हामीले जस्तो नक्कल गर्नु जरुरी छ।
ओ तपाईँहरूलाई लाग्ला भिडियो चाहिँ किन बनाएँ, एउटा सामान छोडेको भिडियो चाहिँ किन बनाएँ भन्ने पनि लाग्ला। हामीले गरेको राम्रो काम या प्रचार गर्न खोजेको होइन, हाम्रो कामलाई देखेर अरूले पनि प्रभावित भएर यस्तै काम गर्नुहुन्छ भन्ने उद्देश्यले हामी अरू पनि तिनजना ट्याक्सी चालकहरू हेरेको पालो पनि आइरहेको थिएन है। त्यहाँ गएर आइन्जेलसम्म दाइलाई यात्रुको घर खोज्नलाई अलिकति सहज पनि होला होइन नै भन्ने हिसाबले पनि हामी आएका हौँ।
ठ्याक्कै घरमै छोड्नु भएको भन्दा त्यति धेरै गाह्रो पनि नहोला,
घरमा गेटमै छोडेको, गेटमै छोडेको।
गेटमै छोड्नुभयो नि? ओके, त्यति धेरै गाह्रो पनि नहोला, त्यही पनि हामी आए पछाडि दाइलाई अलिकति सहज पनि होला भन्ने हिसाबले हामी आएका छौँ, होइन दाइ? हो।
हो।
अनि ठिक छ दाइ, अब म खोलिनँ दाइ धेरै तपाईँको मनको कुरा है। एकछिन भिडियो बन्द गरौँ कि तपाईँलाई बोल्न मन लाग्छ, गीत गाउन मन लाग्छ?
हुन्छ। होइन, म ध्यान यतातिर जानु,
ए ध्यान त्यतातिर छ, कहाँ छ ध्यान?
ड्राइभिङतिर।
ड्राइभिङतिर छ। ओके, तर मैले सोधेको कुरा नि राम्रैसँग बोल्नु भएको छ त।
कहिले कहिले बोलिन्छ, अलिअलि बोलिन्छ।
यसलाई अलिअलि बोलेको भन्छन् अरू बेला कसरी दाइ?
अरू बेला चाहिँ लाटो हो। अरू बेला चाहिँ उहाँ चाहिँ अब के अरे बोल्दैन, लाटो हुनुहुँदो रहेछ, कहिले काहीँ मात्रै बोल्नु हुँदो रहेछ कि।
अहिले सोधेर बोल्नु भएको छ,
आज चाहिँ बोलिरहनु भएको छ।
आज चाहिँ बोलिरहनु भएको छ। दाइ लाटै हो, नबोल्दिरह यार, लाटै हो भनेको त टाउको हल्लाएर के गरे बुढा। अर्काले चलाउँदाखेरि त चढ्न पनि मजा आउँछ, तर शिव दाइले डर लाउने गरेर चलाउनु हुँदो रहेछ यार।
किन?
होइन मजाक गरेँ शिव दाइ।
हजुर,
अनि पेसेन्जरसँग भाडा माग्ने हो कि होइन नि?
माग्ने होइन, माग्ने होइन, माग्ने
हजुर, किन तिमीहरूलाई चढाएर लिएर आएर किन भाडा माग्ने हो र भन्नु होला यार। होइन, भाडा त माग्न नि मिलेन, किनभने हामी यात्रुको सामान उहाँको सामान एकदमै इज्जतका साथ फिर्ता गर्न जाँदाखेरि भाडा माग्न त मिल्दा पनि मिलेन होइन? कि माग्दिने दिए हुन्थ्यो भन्ने फिल्ममा भएछ कि छैन नि त?
होइन, होइन, माग्ने छैन, छैन, त्यस्तो छैन।
मलाई घाटा भयो।
होइन होइन, त्यो त हामीले सामान छोड्ने त खुसी कुरो हो नि।
हो पक्का मनैदेखि भन्नुभएको?
पक्का मनैदेखि भनेको, मनैदेखि हृदयदेखि भनेको।
हजुर। ओहो, त्यसो भए एकचोटि हाँसिदिनु नि त। ल हेर, ए कसरी हाँस्नु भयो यार दाइ, एकचोटि फेरि हाँसिदिनु त दाइ, यता हेरेर हाँसिदिनु न एकचोटि।
अस्ति पनि कृष्ण अस्ति पनि ए हरिबत्ती बालेछ
भ्याउँछ भ्याउँछ कि
हरियोमा रोकिने रातो बत्तीमा हिँड्ने भन्ने होइन दाइ? त्यही हो?
हो।
होइन हो, सबै सुन्दैन सुन्दैन भन्ने। हरियोमा रोकिने रातो बत्तीमा हिँड्ने होइन? हजुर।
हरियोमा हिँड्ने, रातोमा रोक्ने।
ए ए हो, मैले उल्टो भने। हजुर दाइ, अनि उल्टो भने भाइ त भन्नुपर्छ नि त, तपाईँहरूले जेमा नि होमा हो मिलाउने हो त। दाइ, शिव दाइ, यो संसारमा तपाईँले कसैलाई फ्रीमा के दिन सक्नुहुन्छ?
हजुर, फ्रीमा के दिन सक्ने केही छैन, माया बाहेक केही पनि छैन।
रगत।
ओ फ्रीमा माया भए केही दिन सक्नुहुन्न है?
तपाईँले रगत दिनु भएन अस्ति?
दिएन मैले त, मिल्दैन नि।
किन म जम्मा बारेर राख्छु, निकाल्दै निकाल्दैन रहेछ चाहिँ।
प्रेसरको दबाई खाइरहेको छ, प्रेसरको।
त्यसको त के हुँदैन।
अब धेरै त अब यहाँ डिटेल्सहरू दिने कुरा पनि भएन। अहिले सृजना चोक आइपुग्यौँ, अब यात्रुलाई भेट्छौँ, सामान फिर्ता गर्छौँ। अनि के भने पर्सनल्ली रूपमा मलाई चाहिँ के फिल हुन्छ भने नि दाइ, जब हामीले यात्रुको सामानहरू फिर्ता गर्छौँ नि, फिर्ता गरिसके पछाडि त्यो दिनमा राति निन्द्रा चाहिँ बडो गजबको लाग्छ यार। तपाईँले त्यो फिल गर्नुभएको छ कि छैन? गर्नुभएको छैन भनेपछि आज पहिलोपल्ट हो तपाईँले छुटेको सामान फिर्ता गर्न लाग्यो, मतलब गाडीमा सामानै आज पहिलोपल्ट छोड्नुभयो कस्टमरले।
फर्स्टचोटि हो पहिलोचोटि
ओके, पहिलोपल्ट सामान छोड्नुभयो कस्टमरले, आत्तिएर भावबिल भएर छटपटाएर मलाई देख्ने बित्तिकै हाम फाल्दै आउनुभयो। दाइ,
हो।
कुमार दाइले त धेरै पटक फिर्ता गर्नुभएको छ है।
मैले चाहिँ धेरै पटक यात्रुहरूको सामान चाहिँ फिर्ता गरेको फिर्ता गरेको छु।
त्यो बेलामा त बडो, त्यो रात त कस्तो फिल हुन्छ भाइ?
आनन्द फिल हुन्छ, एकदम आनन्द हुन्छ।
हो
किन जेन्युन सामानहरू कि इम्पोर्टेन्ट सामानहरू हुन्छ, त्यही भएर एकदम।
हो। पूर्ण दाइ, तपाईँले फिर्ता गर्नुभएको छ कि छैन?
मैले धेरैचोटि गरेको छु।
हो।
मैले अब सेवा केन्द्रको साथीभाइहरू लिएर गएर पनि मैले धेरैचोटि गरेको छु।
ए ओके
अब कहिले मोबाइल, कहिले चाहिँ अब झोलाहरू, अब त्यस्तो छुटेको सामानहरू चाहिँ धेरैचोटि गरिसकेको छु मैले।
ओके।
पैसा पनि, पैसा एकचोटि त योभन्दा धेरै पहिला चाहिँ पैसा पनि भेटेको थियो, पैसा पनि फिर्ता गरेको थिएँ मैले।
ए हो।
हजुर। अनि पसलमा त्यो चाहिँ मै घरमै गएर अनि फिर्ता गरेको थिएँ कि मैले। त्यो कार्डमा त्यहाँ उसमा के अरे कार्ड रहेछ, त्यसमा नम्बर रहेछ, अनि फोन गरेर अनिखेर चाहिँ सम्बन्धित मान्छेलाई फोन गरेर अनि पुऱ्याइदिएको।
ओके। ल साथी हो, अहिले चाहिँ हामी करिब करिब यात्रुको घर नजिक आइपुग्यौँ। दाइले फ्याट्ट सामान छुटेको जानकारी गराएपछि यात्रुको घर कहाँनिर छोड्नुभयो तपाईँले भने पछाडि दाइले ठ्याक्क मैले घरै लगेर छोडेको भन्नुभयो। अनि त्यस पछाडि हामी चाहिँ आइपुगेका छौँ। हामी उहाँको बाटोको र घरसम्म गएको चाहिँ अब सुरक्षाको हिसाबले पनि नगर्दा राम्रो, त्यो भएको भएर अब हामी चाहिँ डाइरेक्ट उहाँसँगै भेट भएपछि मात्रै हामी भिडियो गर्छौँ, किनभने बाटोको अलिअलि अलिअलि जानकारी त हामीले गरायौँ, तर सबै अर्का घरसम्मको टोटली खिच्ने कुरा पनि भएन होइन। त्यो भएको भएर हामी जाँदैछौँ। हामी करिब करिब आइपुग्नु लाग्यो भने
आइपुग्नु आइपुग्नु
अलि अगाडिबाट मन्दिर जाने
माथितिर जाने।
तपाईँले हच्चामा बोलेर हुन्छ होइन।
दाइ नमस्ते।
सर नमस्कार। नमस्कार है।
उसमै
एकदम इम्पोर्टेन्ट चिज।
हामी चाहिँ एयरपोर्ट ट्याक्सी सेवा केन्द्रबाट हो है।
ए हजुर हजुर,
यो आउनु यतै यतै आउनु भयो नि ल। हामी नमस्कार है।
नमस्ते।
हामी एयरपोर्ट ट्याक्सी सेवा केन्द्रको सचिव हो म, उहाँ चाहिँ सहसचिव अनि उहाँहरू सदस्य दुईजना।
ए हजुर हजुर
अनि तपाईँको सामान चाहिँ हाम्रो गाडीमा छुट्यो भनेर दाइले चाहिँ मलाई देख्ने बित्तिकै खबर गर्नुभयो अनि घर चिन्नु भएको छ गेस्टको भनेको चिनेछु भाइ भन्नुभयो।
हजुर हजुर। ए हजुर ए हजुर हजुर हजुर
अनि त्यस पछाडि हामी क्विकली त्यहाँबाट थाहा पाउने बित्तिकै हामी त्यहाँबाट हिँडिहाल्यौँ।
हजुर
अनि त्यस पछाडि तपाईँलाई पनि ठ्याक्कै भेट भयो है।
हजुर।
हामीले भिडियो खिचेका छौँ, यो रेकर्डको लागि हो। हजुरले अनुमति दिनुभयो भने चाहिँ हामी यसलाई पोस्ट्याउँछौँ।
ए हजुर
यसको चाहिँ के भने हाम्रो काम देखेर अरूले पनि अरूको सामान फिर्ता गर्ने पोजिटिभ म्यासेज जान्छ कि भन्ने हिसाबले चाहिँ हामीले यसरी काम गरेका छौँ। गएको साल हामीले 157भन्दा बढी यात्रुको सामान हामीले फिर्ता गरेका छौँ होइन।
हजुर। ए हजुर,
त्यो भएर हामीले यसलाई अप्ठ्यारो त पर्दैन नि हजुरलाई।
एकदम केही पर्दैन।
ओके है। पहिला अब हजुरले, उहाँ चाहिँ शिव श्रेष्ठ दाइ,
म चाहिँ एकदम नर्भस थिएँ कि किनभने सबैभन्दा इम्पोर्टेन्ट सामानै छुट्या रहेछ है।
यो हजुरको सामान, यो
अब
मैले पनि ठ्याक्कै उहाँ गएपछि बल्ल देखेँ कि सिट मुनि खसेको
हजुरको सामान दाइ।
हजुर।
रहेछ।
ए अँ
पछाडि राखे भए त नि त्यो सुटकेस निकालेर देखिन्थ्यो, खसे रहेछ के अरे।
उहाँको सामान चाहिँ यहाँ
अनि म पनि अब
छोरी
सुरक्षित नै राखेको छ हामीले।
हतार हतार गरेर अँ अँ
भएको हुनाले मैले पहिला छोरीलाई सम्हाल्न पर्यो होइन, अनि छोरीलाई सोधेर ऊ चाहिँ ख्यालै नभएर रहेछ क्या।
ए ओके,
त्यही त नि,
हजुरको सामान खोलिएको पनि छैन, चेक गर्नुहोस् प्लिज।
हजुर हजुर।
चेक गर्नुहोस् है।
हजुर।
ए होइन, अब तपाईँहरूले यस्तै ल्याएपछि म यो 100% ढुक्क है, तपाईँहरूले खोल्नु
अरे
होइन भए पनि
भएन
thank you sir, thank you.
एकचोटि चेक गर्नुहोस् न।
त्यही पनि हेर्नुहोस्।
है, खोल्नै पर्दैन। तपाईँहरूले यस्तै ल्याइदिनु भयो, म एकदम 100% कन्फिडेन्ट भएँ कि यहाँ केही भएको छैन।
ल
एकदम एकदम thank you चाहिँ तपाईँलाई है, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
अरे sir thank you, thank you. Travel with जितुबाट आउँछ बेलुका है।
नेपालमा यस्तो मान्छे पनि रहेछ भन्ने चाहिँ मलाई फर्स्ट टाइम अनुभव भयो क्या दाइ, एकदम thank you है।
अरे
यो एकदम इम्पोर्टेन्ट सामान थियो, म त आशै मारेँ त्यही पनि पाइन्छ कि त भनेर होइन, उसलाई जाऊँ न त अब त्यही पनि पाइन्छ कि, मान्छेहरू असल मान्छे नि हुन सक्छन् नि त समाजमा भनेर भन्ने सोचेको थिएँ होइन, नभन्दै हुनुहुँदो रहेछ दाईहरू।
अरे हो ओके, हो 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 हो। सरको शुभ नाम? ओके
ल मेरो अमन तिवारी।
ल, मेरो नाम चाहिँ जितु परियार है, उहाँको नाम चाहिँ शिव श्रेष्ठ,
हजुर हजुर। ए हजुर
उहाँको नाम चाहिँ शिव श्रेष्ठ हुनुहुन्छ।
कुमार हिता है, हिरो शिव श्रेष्ठ होइन
हजुर हजुर। एकदम दाइ, एकदम तपाईँ त मेरो लागि एकदम हिरो, मेरो एकदम।
होइन त्यस्तो हाम्रो एयरपोर्टबाट चाहिँ तपाईँलाई
तर है
हजुर दाइ, हजुर एकदम।
ढुक्क केही हुँदैन तपाईँलाई ढुक्क।
चढिदिनुहोस् होइन,
हाम्रो
ब्रदर,
हजुर अवश्य पाउनुहुन्छ।
मात्रै होइन कि हामी हजुरहरूले अब यात्रा गर्ने बेलामा जुनै ठाउँबाट पनि ट्याक्सी चढ्ने बेलामा चाहिँ
हजुर
क्युबाट चढिदिनु भयो भने सजिलो हुन्छ।
नम्बर भए त्यो सियुबाट चढ्ने, त्यहाँ नम्बर लेखेको हुन्छ।
हजुर हजुर
तपाईँको सामान छुटे पनि तपाईँ पछि जानुभयो भने त्यहाँ किनभने अब नम्बर लेखेको हुन्छ, कतिखेर गयो, कतिखेर चढ्नुभयो, कतिखेर जानुभयो, त्यो सबै हाम्रो त्यहाँ डिटेलमा हुन्छ कि।
उता खिचिदिनु है फोटो मेरो।
हजुर
त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ क्या, त्यसरी चढिदिनु होला क्या।
हजुर। त्यही त, एकदम thank you so much दाइ।
हस्, thank you. एउटा तस्बिर लिन्छौँ है, एउटा तस्बिर लिन्छौँ, तपाईँले खिचिदिनुहोस् है।
हुन्छ दाइ, हुन्छ,
ल हजुरहरूलाई पनि धन्यवाद।
thank you so much. यस्तो काम अरूलाई कसैलाई पर्यो भने पनि गरिदिनु होला, अब
ए
एकदम एकदम
अरे
गरिदिनुहुन्छ हजुरहरूले, यस्तो देखिसकेपछि नो डाउट होइन, हजुरले फर्स्ट गर्नुहुन्छ हो है।
हामी यहाँबाट कुसुमासम्म ट्याक्सी लिएर गएको छौँ।
हामी हजुर पुऱ्याउन जानु पऱ्यो नि सर है।
एकदम समाजमा यस्तो मान्छे एकदम चाहिन्छ दाइ है।
ल हुन्छ आमा, हस् ल, हस् thank you, हस् ल, हस् है सर, हस् सर, ल खुसी लाग्यो।
हस् दाइ, हस्, thank you so much.
हजुर
हस्
आइपुग्यौँ हामी।
ल, के अरे पूर्ण भाइ चलाउनु त।
ए खाना लगाएको थाली छोडेर हिँड्नुभयो, ए
हो नि त बिचरा अब
हो म एकदम मेरो बरु अरू त्यो ठुल्ठुलो लगेज हराएको भए केही हुन्थेन, मेरो त एकदम इम्पोर्टेन्ट सामानहरू थियो, मैले यहीँबाट काम गर्ने भनेर ल्याएको सामानहरू है, ल्यापटपहरू एकदम सबै इम्पोर्टेन्ट थियो क्या यहीँ।
खाना लगाएको थाली छोडेर हिँड्नुभयो। ओ ओहो ल ठिक छ सर, हस् हस्
ल
म त बिच बाटोदेखि म फर्केर आउँथेँ कि, तर मैले देखिनँ कि, म त अब अगाडि मात्रै हेऱ्यो, पछाडि उहाँ गएर हेरेपछि अनि यसो हेरेको त त्यही सिट मुनि खसेको रहेछ कि, अनि मैले
हुन्छ हस्। उहाँ आइपुगेपछि मात्र थाहा भयो। अनि
डाइरेक्ट
त डाइरेक्ट उहाँलाई भनेँ क्या मैले। अनि।
ल होइन आमा धन्यवाद धन्यवाद, अर्को दिनमा खान्छौँ आमा चाहिँ है।
छोरीलाई तताउनु पऱ्यो, छोरी तताउनु।
हस् हस् ल जाउँ, हस् हस्। भर्खरै हजुरले देख्नुभयो हामीले सामान फिर्ता गऱ्यौँ यात्रुको घरमै गएर, कति खुसी हुनुहुन्थ्यो उहाँको अनुहारमा, उहाँको बोलीमा, आमा घरको सदस्यहरूको खुसी पनि हामीले देख्न सक्यौँ। कहाँदेखि थाकेर आउनुभएको रहेछ, ठ्याक्कै खाना खाने बेलामा झोलाको याद आयो, त्यस पछाडि निस्किनु भएको ठ्याक्कै भेट भयो है। त्यो खुसी देख्दै गर्दाखेरि मनलाई एकदमै बिछट्टै रमाइलो दिन्छ, एकदमै प्रफुल्लित भयौँ हामी। अनि त्यति मात्रै नभएर यात्रु खुसी भएर हाम्रो दाइलाई 2000 रुपैयाँ, 2000 रुपैयाँ उहाँले पुरस्कार स्वरूप टिप पनि दिनुभयो है।
यात्रुको सामान छोड्न जाँदै गर्दाखेरि हामीलाई त्यो पैसाको लोभ हुँदैन, किनभने हामीले योभन्दा पहिला अघि भिडियो खिच्ने बेला पनि हामीले भन्यौँ होइन, हामीलाई पैसाको लोभ केही पनि हुँदैन। होइन भने हामी यत्रो तिन चारजना साथीहरू आफ्नो कमाइ नै मारेर हामी आइँदैन थियो, तर यात्रुले खुसी भएर दिनुभयो भने त्यो कुरालाई हामीले इन्कार गर्न मिल्दैन, त्यसलाई हामीले ग्रहण गरिदिनुपर्छ। खुसी भएर दिनुभयो, यो यही नै हो क्या दाइ हाम्रो होइन, पुरस्कार भनेको, खुसी भनेको यही नै हो। अनि पूर्ण दाइ तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम खुसी लागिरहेको छ, किनभने उहाँको इम्पोर्टेन्ट सामानहरू रहेछ। हामीले अब हामीले गाडीमा छोड्यो, सम्बन्धित मान्छेलाई बुझाउन पाइयो होइन। उहाँ पनि एकदम खुसी खुसी हुनुभयो। अब उहाँको चाहिँ एकदम इम्पोर्टेन्ट सामानहरू रहेछ कि, त्यसले गर्दा उहाँ खुसी भएर हाम्रो शिव दाईलाई उहाँले इनाम स्वरूप 2000 दिनुभयो क्या उहाँलाई। उहाँलाई खुसी लगाएर 2000 इनाम दिनुभएको छ उहाँलाई बक्सिस स्वरूप।
ए शिव दाइ साँच्चै यो बक्सिस चाहिँ तपाईँले के गर्नुहुन्छ? बक्सिस इनाम चाहिँ
बक्सिस अब राख्न पर्ला नि सम्हालेर।
राख्न पर्ला नि सम्हालेर। कुमार दाइ हजुरलाई कस्तो लाग्यो?
एकदम मलाई चाहिँ खुसी लाग्यो। यस्तो चाहिँ हाम्रो यो नेपाल अधिराज्यभरि छरिएर रहनुभएका ट्याक्सी चालकहरूले यो चाहिँ हेरेर एकदम लाइक कमेन्ट गर्नु होला, एकदम राम्रो सकारात्मक टिका टिप्पणी गरिदिनु होला र अरू साथीहरूले नि यसरी नै विगतमा केही घटनाहरू घटे, यात्रुहरूको झोला छुट्यो, कुनै सामान छुट्यो भने लोभ लालच नगरिकन सम्बन्धित ठाउँमा पुर्याउनु हुन्छ कि भन्ने चाहिँ ठुलो आशा बोकेको छु।
ल अनि शिव दाइ तपाईँले पाएको बक्सिसको बारेमा चाहिँ सबभन्दा पहिला घर गएर भाउजूलाई भन्नु होला, त्यो यात्रुले गरेको कुराहरू देखाइदिनु होला होइन। अनि त्यस पछाडि यो सबैभन्दा ठुलो इनाम भन्छौँ नि, पुरस्कार भन्छौँ नि, त्यो नै यही हो। यात्रुले हामीलाई माया गरेर, मैले शिवश्रेष्ठ होइन, फिल्मको हिरो शिवश्रेष्ठ होइन भनेर भन्दै गर्दाखेरि मेरो लागि त हिरो नै उहाँ हो भनेर भन्नुभयो। योभन्दा ठुलो एउटा होइन पुरस्कार के हुनसक्छ मानिसलाई होइन। त्यो भएको भएर एकदमै खुसी लाग्यो। हामी यहाँ कामै छोडेर आउँदै गर्दाखेरि एक ट्रिप त गरिन्थ्यो होला पक्कै पनि, तर पनि हामीलाई त्यो ट्रिपको चाहिँ त्यति धेरै गिल्टी फिल छ र दाइ?
होइन, छैन त्यसको लागि, किनभने बिचरा उहाँ आत्तिएर आफै अब पस्केको खाना पनि खाना नखाइकन उहाँ आफू के अरे आत्तिएर भौतरेर हिँड्नु भएको रहेछ बिचरा।
छैन नि होइन, त्यो भएको भएर ठ्याक्कै निक्लिनु भएको अनि गेटैमा हामीले भेट्यौँ, खुसी लाग्यो। अब चाहिँ हामी अर्काको सामान, छुटेको सामान फिर्ता गर्ने बानीको विकास गरिरहेका छौँ। सबैजना साथीहरूले पनि यस्तै गर्नुहोला, किनभने सिद्धार्थ गौतम बुद्धको शान्ति क्षेत्र, नेपालीहरूको मन एकदमै राम्रो छ भनेर विश्वले हामीलाई यसरी चिन्छन् होइन। हामीले पनि यस्तै कामहरू गर्न पाइयो भने एकदमै छुट्टै खाले हाम्रो देश समाज बन्छ। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। हजुरहरूको हरेक पल सुखमय अनि रमाइलो तरिकाले व्यतीत होस्। मेरो भ्लग कस्तो लाग्छ, मेरो भिडियो कस्तो लाग्छ, तपाईँको अमूल्य प्रतिक्रिया दिनुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। त्यो मार्गनिर्देशन चाहिँ हजुरहरूले बनाइदिइराख्नु भएको छ, दिइराख्नु भएको छ, त्यसका लागि नै विशेष धन्यवाद। हस्, अर्को भिडियोमा भेट्छौँ हामी। Thank you.